कोकाको पानी कहाँको ल्याएर चाहिँ उहाँले खुवाउनु भयो। अहिले कस्तो कत्रो उसमा छ, वन आगो लाग्यो, डढेलो लागेर चाहिँ पाइपहरू पोलेर कति दुःख गरिराख्नु भएको छ हजुरले। त हामी देखिरहेछौँ तपाईँको काम।
भन्दाखेरि चाहिँ काम गरौँ भन्छु, अनि काम
हो, त्यस्तै गर्ने सबैले गर्नुभयो भए कस्तो हुन्थ्यो? देश त हाम्रै दुःखमा जाँदैन थियो, सुखी हुन्थ्यो।
भनेर ठ्याक्क गरेको ठ्याक्कै यस्तो
एकदम धेरै खुसी लागेको छ यहाँको कामदेखि होइन, विकास निर्माण लगायत यहाँको जनताको कामदेखि हामी एकदमै खुसी छौँ होइन। अनि तै पनि यहाँ बसबाट देखि ठ्याक्कै माल लगायो हो, अब सामु मेयर साहब हो कि भने ठ्याक्कै आएको।
हामी बसमा पनि कुरा गर्दै आइरहेको थियौँ। हामीलाई एउटा सौभाग्य जस्तै भयो, हामीलाई सौभाग्य।
आज बास यहीँ बस्ने भनेर आइरहेको छ। यहाँकै यो धरान नगरपालिकामै छ नि, उपमहानगरपालिका बस्ने आएको छ हामी। अनि हाम्रो कार्यक्रम चाहिँ पाथिभरा जाने कार्यक्रम छ र हामी काभ्रे पाँचखालदेखि आएको, हामी विद्यालयको टिचरहरू छौँ, हामी पेन्सन रिटायरबाट निवृत्त शिक्षकहरू पनि हौँ होइन, अनि कर्मचारी पनि छौँ हामी। अनि धेरै हाम्रो 30-35 जनाको टिम छ। अनि हामी चाहिँ अहिले हामी आएको चाहिँ यता यो सिन्धुली छैन,
अहिले यहाँ हुनुहुन्छ यता उभिएरै गफ गरौँ। ल आउनुहोस्, यता उभिएरै गफ गरौँ, आउनुहोस्।
मैले भने मौका भयो भने
सम्झिएको थियौँ कि
हामीले गाडीमा कुरा गर्दै आएको।
मोबाइल राम्रो छ तपाईँको?
उता दाइहरूलाई देऊ न।
होइन, तपाईँको काम यति अरूभन्दा अरू यी पार्टी झुलीहरूलाई हामी केही गर्दैनौँ, कामलाई गर्ने हो हामी।
तपाईँको भिजनलाई हामीले
धरानका जनताहरूले खानेपानी
सबैलाई फोकस गरिदिनु है।
नेपाल सरकारको लगानी नगरिकन बिना लगानीमा पानी ल्याएर खुवाउने काम गर्नु एकदमै हामी खुसी छौँ, एकदमै हामी खुसी छौँ।
सबैको समेट्नु पाए हुन्थ्यो, नजिकैबाट।
तपाईँ यस्तो खुल्नु न, पछाडि जानु तपाईँहरू। अलि पछाडि जानु।
तपाईँले गरेको कामप्रति हामीले हेर्ने हो। जनताको नेता भनेको उहाँ हो, होइन, जनताको नेता हो।
2 वर्षको छ, अब 3 वर्ष बाँकी छ अझै। अझ आगामी दिनमा पनि अब 84को निर्वाचनमा पनि यहाँले एकदमै अत्यधिक मतका साथ विजय गर्नुहुनेछ भन्ने चाहिँ हामीले काभ्रे पाँचखालवासीहरूले आशा लिएका छौँ हामीले। र यहाँको न्यानो माया पनि हामीलाई सद्भाव पनि छ, हामी मित्रता पनि कायम राख्छौँ र धरान जनताहरूले पनि यहाँहरूको सक्दो सहयोग अझ पनि माया गर्नु होला भन्ने हामीले आशा लिएका छौँ।
खुसी लाग्यो।
एउटा फोटो
ल यसरी ट्याक्क यहाँ
फ्यानहरू हुनुहुन्छ उहाँहरू काभ्रे पलाञ्चोकदेखि।
खुसी लाग्यो भने यो सिमै रहेन। कस्तो त्यत्रो कुरा कोकाको पानी कहाँको ल्याएर चाहिँ उहाँले खुवाउनु भयो। अहिले कस्तो कत्रो उसमा छ, वन आगो लाग्यो, डढेलो लागेर चाहिँ पाइपहरू पोलेर कति दुःख गरिराख्नु भएको छ हजुरले। त हामी देखिरहेछौँ, तपाईँको कामलाई हेर्ने हो, अरूलाई हेर्ने होइन, कामलाई हेर्ने हामीले।
होइन, अरूभन्दा पनि व्यक्तिगत स्वार्थ नलिएर व्यक्तिगत स्वार्थ छैन, उहाँको पक्षमा, राष्ट्र जनताको पक्षमा काम गर्नुभएको छ। आफ्नो केही स्वार्थ छैन उहाँलाई। यो हामीले चाहिँ एकदम मिडियामा हामीले एकदमै काभ्रेबाट हामीले एकदम न्याय लिएका छौँ एकदम।
यति खुसी छौँ हामी, यति खुसी छौँ कि हामीलाई सायद पाथिभरा माताले नै जुराएको होला। यो एकदम माताकै काम हो यो।
भइसक्यो।
ल एउटा फोटो खिचाउँ नानीसित ल।
भइसक्यो, म पछि एउटा आउनु यहाँ। ए भाइ सर, यहाँ आउनु यतापट्टि। अगाडि आउनु मेरो सर। ल
ल म थोरै तपाईँहरू यतै उभिनु, म थोरै ल सबैजनालाई नमस्कार छ।
नमस्कार।
हाम्रो काभ्रे
काभ्रे पाँचखाल,
पाँचखाल, पाँचखाल
काभ्रे
विशेष गरी पाँचखाल
नपा।
पाँचखालबाट नगरपालिकाबाट तपाईँहरू शिक्षकहरू हुनुहुँदो रहेछ नि?
नगरपालिका विशेष गरी। हजुर हजुर,
धेरै धेरै शिक्षकहरू।
शिक्षक तथा कर्मचारीको टोली पाथिभरा माता दर्शनमा हिँड्दै हुँदो रहेछ होइन, आउनु भएको।
हजुर हजुर,
त्यो हाम्रो इक्जाम सिद्धिएर फेरि ठ्याक्कै बिदा मिलाएको छ हामीलाई
ठिक छ,
खुसी लाग्यो, यहाँहरूको यात्रा शुभ रहोस् है। र अब मलाई जे जति प्रशंसा गर्नुभयो, खासमा म आफूलाई त्यत्रो धेरै प्रशंसाको योग्य चाहिँ सम्झँदिनँ। म एउटा सानो मान्छे हुँ, तर सत्य बोल्न नडराउने मान्छे चाहिँ हो है। र सत्य
एकदम एकदम
हामीले सोचेको पनि त्यही हो।
बोल्दा र सत्कर्म गर्दाखेरि अब कति मान्छेलाई राम्रो लाग्दो रहेछ, कतिलाई नराम्रो पनि लाग्दो रहेछ।
एकदम हो हो,
र यहाँहरूलाई चाहिँ राम्रो लाग्दो रहेछ।
कतिलाई पच्छ कतिलाई पच्दैन।
हजुर ठिक छ, तपाईँहरूलाई चाहिँ राम्रो लागेको रहेछ, खुसी लाग्यो। र म चाहिँ कस्तो मान्छे हुँ भन्दाखेरि चाहिँ काम गरौँ भन्छु, अनि काम जस्तो सुकै काम पनि गर्नु तयार हुनुपर्छ अहिले हामी, होइन? ठुलो आरामदायी काम, अफिसको काम मात्रै होइन, जे पनि काम चाहिँ गर्नु तयार हुनुपर्छ भन्ने मान्छे हुँ। त्यसले गर्दाखेरि त्यो तरिकाको मान्छे र म चाहिँ आफू अफिसमा बसेर काम गर्नु जाऊ है भन्ने मान्छे होइन, होइन? यसरी काम गर्नुपर्छ, हिँडाइ साथी हो भन्दै अगाडि हिँड्ने मान्छे हो। ती कुराहरूले गर्दा चाहिँ अरूभन्दा मलाई अलिक फरक देख्नु भएको हो यहाँहरूले है।
हामीले देखेकै त्यही हो। हामीले अरूलाई हेर्ने होइन, कामलाई हेर्ने हो कि
त्यस्तो छ।
हामीले कामलाई नै हेरे हो,
हो हो
मेन काम हो कि त्यो सानो ठुलो काम
कामको सुरुवातीलाई नै हेरे हो कि।
हो
यो गरेर सानो मान्छे भइँदैन, त्यसलाई हेर्ने हो कि हामीले अरू
हो, भइँदैन।
हजुरले यति सर्टकट अवधिमा त यति काम गर्नु भएको छ भने ठुलो कार्यकालमा अरूले प्लानिङ गर्ने भने त धेरै काम हुन्थ्यो नि, कति हुन्थ्यो नि योभन्दा अगाडि पनि।
केहीलाई हेर्ने हुने रहेछ त, नगरे के हुने रहेछ होइन।
त्यो चाहिँ मेयर साहबको बाँकी रहेछ।
र म धरानमा चाहिँ अलिकति फरक के छ भने हाम्रो मोडेल चाहिँ अन्यत्र चाहिँ बजेटको काम मात्रै हुन्छ, रेड बुकको काम मात्रै हुन्छ, पालिकाको बजेट, प्रदेशको र सङ्घको अब के कति अनुदानहरू हुन्छ त्यसको भरमा विकास भइराखेको देख्छु।
हजुर हजुर,
धरानमा चाहिँ हामी बजेटको काम प्लस श्रमदानको काम गर्छौँ दुईवटा। अनि यहाँहरूलाई अलिकति फरक लागेको चाहिँ त्यो श्रमदानको कामले गर्दा फरक लागेको हो कि
यो उता then, तेरो सिधा
एकदम।
हामी यहाँ चाहिँ श्रमदान पनि गर्छौँ, बजेटको काम त भइ नै रहेको छ, भइ नै हाल्छ त्यो। अनि त्यसले गर्दाखेरि अलिकति त्यसले गर्दा पनि फरक देखेको होला। तर त्यत्रो धेरै तर धेरै कुरा पनि चाहिँदैन जस्तो लाग्यो है। सानै कुरा थोरै कुरा पनि राम्रो भयो भने त्यसको चाहिँ नि प्रशंसा हुँदो रहेछ जस्तो मलाई चाहिँ लाग्यो।
अवश्य हो,
त्यसरी ठुलो पहाडै बोकी हिँड्नुपर्छ भन्ने छैन जस्तो लाग्यो। र म आफ्नो कार्यमा इमान्दार छु र म चाहिँ अत्यन्त धेरै आत्मविश्वास भएको मान्छे चाहिँ हो फेरि, होइन? मैले गरेको कुरा कुनै पनि कुरा चाहिँ सोध्दै खोज्दै कता हो के हो भन्दै छामछाम छुमछुम तरिकाले म हिँड्दिनँ। यही हो साथी हो, गर्नुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ भन्ने प्रष्ट भिजन भएको कारण र इमान्दार भएर लागेको कारणले गर्दा अलिकति फरक अरूभन्दा देख्नु भएको होला,
लाइट बाल्नु बाल्नु तपाईँको ए आएन,
एकदम
त्यति भन्छु है म चाहिँ,
मेरो त ब्याट्री सकिएछ।
ठिक छ,
त्यति भन्न
ल ठिक छ।
ठिक छ,
चाहेँ मैले।
यही हजुरले त्यो छ नि पाइप डढेर गएर सोरेको, पाइप हालेको, जनताहरू गएर पाइप तानेको म डेली हेर्छु तपाईँलाई,
thank you sir.
हो,
डेली।
यति सबै नेतामा हुने भएदेखि
यस्तो मान्छे हाम्रो 10 देखि 15 जना भए देश कायापलट गर्छ, कति समय लाग्छ होइन?
कति चाहिन्छ, कति मान्छे चाहिन्छ? चाहिँदै चाहिँदैन नि।
कायापलटै हुन्छ के, यस्तो हुनुपर्छ व्यक्तिमा।
गोपाल अब एक मिनट है गोपाल,
सही कुरा हो।
ल
अब म मेयर साहबलाई छ नि, यो हामी आज काभ्रे पाँचखाल नगरपालिकाबाट हामी यहाँ यो धरान नगरपालिका लगायत यहाँ आज बास बसेका छौँ र हामी हाम्रो पाथिभरा जाने कार्यक्रम छँदैछ।
ठिक छ।
र हामीले मेयर साहब जुन एउटा यो 79 सालमा भर्खर 2 वर्ष कार्यकाल भएको छ, तैपनि यो धरान जनताहरूको यो एउटा काकाकुलबाट हामीले एकदमै हेरेका छौँ कि एकदमै त्यो पानीको यहाँ एकदम अभाव, त्यो चाहिँ एकदमै बिना लगानीमा श्रम गरेर एकदम श्रमदानमा नेपाल सरकारको बजेट त्यसमा मलाई लाग्छ धेरै कम छ कि अझ परेको छ कि छैन, त्यो पनि अझ पनि ज्यादै
छँदै नै छैन त्यसमा, छँदै
छैन त्यो
कम होला त्यसमा होइन।
छैन त्यहाँ।
त्यो स्थितिमा योभन्दा अगाडिको धेरै पनि मेयर साहब हुनुहोला अथवा धेरै पनि अब नेपाल सरकारले पनि त्यो गएर काम गर्न नसकेको कामलाई जुन पुरा गर्नुभएको छ, त्यसैले हामी पाँचखाल काभ्रेवासीको तर्फबाट विशेष गरी र पाँचखाल नगरपालिकाको तर्फबाट हामी यो सिङ्गो टिमलाई आज हामी आएको जुन हामी यो सिङ्गो हामी यो भ्रमणमा आएका हामी सबैको तर्फबाट म झम्को गौतम र हाम्रो यहाँ बद्री सर र यहाँ सरस्वती म्याडम पनि हुनुहुन्छ।
आफैले गरे।
हामी धेरै क्याम्पस सञ्चालन गर्ने अथवा विद्यालय सञ्चालन गर्ने सबै हाम्रो अभिभावकजीहरू सबै आउनुभएको त्यसो तर्फबाट काभ्रे पाँचखालवासी तर्फबाट म मेयर साहबलाई, हर्क साम्पाङज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र उहाँको 3 वर्ष कार्यकाल अझ बाँकी छ र धेरै यहाँ धरानीवासीहरूले धेरै माया गर्नुहुनेछ। अझ पनि यहाँले एउटा धेरै यहाँका कामहरू होलान्, खानेपानी होला अथवा विकासको कामहरू, बाटोहरू कति बनाउन बाँकी छ अथवा पुलहरू होला अथवा पुल प्रेसर होला के छ, यहाँका कृषिका कुराहरू अनि विभिन्न यहाँको स्वास्थ्यको सम्बन्धी कुराहरू अनि स्वास्थ्य औषधालयको कुरा पनि हामीले यहाँ उठाएको कुरा पनि हामीले यो मिडियामा सुनिरहेका छौँ। एउटा ठुलो एउटा यहाँ अस्पताल छैन यहाँनिर। अनि अर्को एउटा एयरपोर्टको कुराहरू छ नि, यहाँ एयरपोर्टको कुरा पनि सुनाउनु यहाँ भन्नुभएको छ उहाँले, त्यो पनि हामीले एकदमै सुनिरहेका छौँ। यहाँ एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट यहाँ बनाउने कुराहरू छन्, कुरो आइरहेको होइन, त्यो पनि भइरहेको छैन।
डोमेस्टिक चाहिँ बनाउनु खोजेको हो।
त्यसैले यी कुराहरू समग्र कुराहरूमा यहाँको 3 वर्षीय कार्यकालमा पक्कै पनि यो उपलब्धि हासिल हुनेछ र आगामी वर्षमा 84कोमा पनि यहाँहरू यो धरानवासी जनताहरूले माया गरेर फेरि पुनः पनि यहाँलाई अत्यधिक मतले विजयी गराउनु होला भन्ने हामीले आशा लिएका छौँ र हामी यही काभ्रेवासीको तर्फबाट यही शुभकामना व्यक्त गर्छौँ।
यही नै त शुभकामना।
धन्यवाद।
धन्यवाद।
धन्यवाद सर। ल हस् त, हस् त सर म्यामहरूलाई है। र यहाँहरू कहाँ रहने?
साथीहरू जानुभएको छ खोज्दै हुनुहुन्छ?
ए यहाँ अगाडितिर पनि छ, यो देब्रे दाहिनेपट्टितिर।
ठिक छ, ठिक छ। हजुर, हामी धेरै
कस्तो भाग्यमानी है, म त अचम्म लकी।
तपाईँलाई चाहिँ कस्तो लाग्यो अरे आज?
मलाई एकदम खुसी, म अब लक्की प्राउड ठान्छु म। यो चाहिँ कसको कारणले गर्दाखेरि जुन पाथिभरा माताकोले गर्दाखेरि म एकदम प्राउडफुल छु।
आज
ल ल, एकदम यस्तो खुसी लाग्यो के भन्नु,
भनेपछि आज यहाँलाई अत्यन्तै खुसी लाग्यो।
एकदम खुसी।
धरानमा आएर उहाँलाई भेट्छु भन्ने यहाँले कल्पना गर्नुभएको थियो?
मैले समय थिएन, समय घर्किया थियो, समयमा ठ्याक्कै म भेट्छु भनेर आएको थिएँ, तर समय टाढा गएर यस्तो बेलामा आएर भेटेँ, यही प्राउडफुल छु म।
यही प्राउडफुल उहाँले।
ए
कसरी देख्नुभयो त गाडीमा आउँदा आउँदा यही मेयर साहब हुनुहुँदो रहेछ?
होइन, हामीले त त्यहाँबाट गाडीको सिटबाट हेऱ्यौँ, उहाँले ट्याक्कै माला लगाएको देख्यौँ, ए हर्क साम्पाङ हुनुहुन्छ भने हामी ओर्लिहाल्यौँ।
यहाँ कसरी रोकाउनु भयो?
ए
ए उहाँ नि हो भनेर हामी ओर्लिहाल्यौँ कि
यहाँ कसरी गुडेको गाडीबाट कसरी देख्नु, रोकाउनु भएको थियो?
होइन। हाम्रो गाडी रोकिन लागेको थियो, त्यहाँबाट हेर्दाखेरि उहाँलाई देखिहाल्यो। त्यो भएर
के होटलको खोजीमा
उहाँहरू बास खोज्दै होटल खोज्दै हुनुहुन्थ्यो कि होटल खोज्न
हामी चाहिँ बास बस्ने होटल खोज्न बाहिर निस्केका थियौँ, ट्याक्क उहाँलाई देखिहाल्यो। देख्ने बित्तिकै उहाँलाई नचिन्ने कुरो भएन, उहाँले उदाहरणीय कामहरू गर्नुभएको छ होइन।
भनेपछि उहाँका अभियानहरू हेर्नुहुन्छ तपाईँ?
मजाले डेली हेर्छु, डेली डेली उहाँको कुनै पनि अभियान म छुटाउँदिनँ, छुटाउँदिनँ म।
छुटाउनुहुन्न?
के पक्ष चाहिँ तपाईँलाई उहाँको त्यस्तो राम्रो लागेर होइन?
उहाँको काम गर्ने शैली है, उहाँले गरेका कामको शैलीहरू भए होइन,
भिजन हुन्छ नि,
हो हो हो
भिजनहरू भए होइन, उहाँ ठुलो मान्छे नबन्ने, सानैबाट काम गर्ने, उहाँ आफै खटिने, ढुङ्गा बोक्ने, हरेक हुन्छ नि। त पाइप डढ्दाखेरि पत्ता सोरेर चाहिँ त्यहाँका जनताले त पाइप तानेको यो देख्दाखेरि यस्तो मेयर भएदेखि सबै देश हाम्रो देश के हुन्थ्यो होला।
त्यो पाइप डढेको पनि हेर्नुभयो त्यहाँ, पत्का सोर्नु भएको?
हेरी हेरी अनि पक्क सोरेको पनि हेरेँ मैले है। अनि ल उहाँले चाहिँ सोरेर तल झार्ने, उहाँले पाइप चाहिँ कुचिन लगाएर चाहिँ माथि बाँधेको ए टु जेड हेरेँ।
भनेपछि
यति यस्तो लाग्छ उहाँलाई, म उहाँलाई के भन्नु म भन्न सक्दिनँ, यस्तो होइन आफै
अरूलाई गरेन कि आफै गर्नुपर्छ भन्ने चाहिँ उहाँमा त्यो छ
हो
त्यस्तो भावनामा छ क्या।
क्या प्रेरणा।
हो
उहाँले एउटा यो प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने छ कि उहाँको, त्यसमा कस्तो लाग्छ तपाईँलाई?
फेरि हजुर, हजुर हजुर,
अब यो जहिले पनि गठबन्धन सरकार जहिले पनि ढल्ने।
अवश्य नै देशले मुक्ति पाउँथ्यो त्यो भएदेखि।
यस्तो के हाम्रो देशमा चाहिँ यस्तो नेताहरू 12 देखि 15 जना भयो भने देश कायापलट गर्न सकिन्छ।
प्रत्यक्ष त्यो चाहिँ राष्ट्रपति निर्वाचन भए त जनताले चाहेको चाहिँ
हो हो
यो उदाहरणबाट हामीले थाहा पायौँ।
राष्ट्रपति हुन्थ्यो कि
जनताले खोजेको
त्यही
खोजेको राष्ट्रपति हुन्थ्यो।
राष्ट्रपति हुन्छ नि त यो त होइन?
प्रधानमन्त्री पनि त्यस्तै होस् सायद फेरि, तब यो देशले चाहिँ परिवर्तन पाउँछ, यो देशले चाहिँ अनि त्यहाँ विकासको एउटा ऊ पाउँछ।
हो
नत्र भनेदेखि त सबै नातावाद किर्तावाद यही त छ नि नेपालमा।
हो हो हो
त्यसले गर्दाखेरि त सबै कमाउने बनाउने होइन कि कमाउनेतिरमा मात्रै त्यो छ।
कमाउने। हस्, धेरै धेरै धन्यवाद है ल यहाँहरूलाई।
धन्यवाद।
भनेपछि एकदम आज उहाँलाई भेटेर कस्तो लागिरहेछ यहाँहरूलाई चाहिँ?
एकदम राम्रो लागेको छ।
राम्रो लागेको छ है?
हजुर, बेला मौकाले भेट भयो, धेरै खुसी लागेको छ।
धेरै खुसी हुनुहुन्छ आज।
हजुर, खुसी छौँ।
फोटो मात्रै देख्न पाइन्थ्यो भने प्रत्यक्ष देख्न पाइयो।
हजुर
अरू बेला यहाँहरूले मोबाइलमा टिभीमा हेर्नुहुन्थ्यो होला होइन?
हजुर,
आज चाहिँ प्रत्यक्ष हेर्नुभयो।
उहाँको एकदम त्यो काम देखेरै हौसला भएको हो क्या, होइन त आमा?
हामीलाई आज यस्तो साइत भएको
काम चाहिँ यहाँलाई मन परेको मान्छे होइन नि, भिजन हो।
कामै हो सबैभन्दा। अब आजभन्दा अघि कति कति थिए सके होइन, अहिले कति उहाँले भर्खर आएर कति उन्नति प्रगति गर्नुभयो। त्यस्तै गर्ने सबैले गर्नुभयो भए कस्तो हुन्थ्यो? देश त हाम्रै दुःखमा जाँदैन थियो, सुखी हुन्थ्यो भनेदेखि त्यस्तो हुन्छ नि त।
जाँदैन थियो नि त। हो हो हो, सही कुरा।
फ्यात्त फ्यात्त सुनेको छु।
मिम बनाउने हामी नै हो भनौँ न।
बिम बनाउने ए
मिम ट्रोल।
अनि अर्को एउटा भन्दिनँ भन्दिनँ वाला पनि भन्दिनँ भन्दिनँ वाला कि के एउटा पनि थियो नि अर्को, हो त्यो पनि सुनेको थिएँ।
के छ भन्नु भन्नु? ए गुइठे गुइठे सुन्नु भएको छ?
खै गुइठे चाहिँ थाहा भएन, जस्ट फ्यात्ता फ्यात्ता र त्यो भन्दिनँ भन्दिनँ जाँदा कि के वाला मैले सुनेको थिएँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ मेयर होइन, एउटा टिनेज भएको नाताले होइन, यहाँलाई चाहिँ
राम्रो लाग्छ मलाई त उहाँले गाउनु भएको त्यो गीतहरू पनि जस कमेडी कमेडी हुन्छ, जस राम्रो इन्ट्रेस्टिङ राम्रै हुन्छ।
उहाँको कामहरू चाहिँ कस्तो लाग्छ यहाँलाई?
मलाई राम्रै लाग्छ, तर त्यस्तो त हेर्दिनँ, आएको जति चाहिँ हेर्छु, जस ठिक लाग्छ, राम्रो लाग्छ।
हेर्नु भएको छ नि? हेर्नु त ठिकै लाग्छ है,
न्युजहरूमा पनि हेरिरहेको हुन्छु।
ठिक छ भनेपछि राम्रै लाग्छ। ल यहाँलाई शुभयात्रा सबैलाई है त।
धन्यवाद।
ल ओके,
धन्यवाद।
यहाँले यहाँ चाहिँ मेयर साहबले यहाँको विशेष गरी मलाई के लाग्छ भने खानेपानी धरानमा एकदमै सबभन्दा सङ्कट पानी हो होइन। खानेपानीको एकदम एकदम अपर्याप्त छ नि खानेपानी चाहिँ, अपुग खानेपानी। र यो अहिले पनि नेपाल सरकारले योभन्दा अगाडि किन यो यसको यो लामो यत्रो योजना एउटा किन पूर्ति गर्न सकेन र उहाँ आएपछि मात्रै एउटा श्रम बिना लगानीमा एउटा सबै यहाँका धरानका वासीहरूको एउटा श्रमदानबाट होइन, श्रमदानबाट आफैले त्यत्रो एउटा के एउटा राज्यले लगानी नगरे पनि त्यो पानी त आउँदो रहेछ भन्ने कुरा त उहाँले के अरे मेयर साहब एउटा हर्क साम्पाङले साबित गरेर देखाइदिनु भयो नि त, एउटा साबित सिद्ध गरेर देखाइदिनु भयो होइन।
श्रमदानबाट।
अनि यस्तै एउटा नेपालभरि नै यस्ता एउटा उहाँ एउटा स्वतन्त्र व्यक्ति पनि कुनै पार्टीको पछाडि पनि लाग्नु भएको छैन होइन। सबैले माया गरेर उहाँले हामीले देखिरहेका थियौँ उहाँ एउटा टेम्पोमा एउटा माइक बोकेर एउटा छ नि सानो ह्यान्ड माइक बोकेर म एक्लै हिँड्नुहुन्थ्यो, हामीले त्यो पनि हामीले एकदम हेरिरहेका छौँ। तर त्यत्रो मत त पछाडि ओहिरेर सबभन्दा धेरै मत यहाँ आयो नि त, उहाँलाई सबैले माया गरे। त्यसो भएको हुनाले यहाँको अब आगामी दिनमा पनि अब यो 3 वर्षीय कार्यक्रम यहाँका कृषि, स्वास्थ्य अनि यहाँको यो एउटा विमानस्थलको कुराहरू पनि छ होइन, अनि यी पर्यटनको कुराहरू छ, यी सबै कुराहरू र यहाँका विभिन्न बाटोहरू के कति अब अझ बन्न बाँकी छ, अनि खानेपानीको समस्या अझ कुन कुन वडामा कतिकै छ, यो सबै पर्याप्त गर्नुमा यहाँ उहाँ मात्रै नभएर उहाँलाई एउटा फलो गरेर उहाँको साथ दिने यहाँका धरानवासी जनताहरू हुनुपर्छ होइन। यो जनताहरूले पक्कै पनि उहाँलाई माया गर्नु हो भने अनि यो काम सम्पन्न हुन्छ। 3 वर्षमा धेरै कामहरू उहाँले गर्नुहुन्छ। उहाँ मात्रै नभएर यो सबै काम भनेको यहाँका जनताको काम हो, यहाँको जनताकै सफलतापूर्वक त्यो काम भइरहेको छ र आगामी वर्षमा पनि उहाँलाई यो 84 सालको निर्वाचनमा पनि उहाँलाई माया गर्नुहुन्छ, अझ बढी र झन् फेरि पुनः जिताउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र यस्तो चाहिँ नेपालमा यो अब 77 जिल्ला छ, यो 77 जिल्लामै जसले हामीले बालेन्द्र शाहलाई जुन एउटा काठमाडौँको एउटा नयाँ भिजन एउटा लिएर आउनुभएको छ, त्यहाँको चाहिँ एउटा सहर एउटा अव्यवस्थित सहरलाई त्यहाँलाई चाहिँ एउटा व्यवस्थित सहर बनाउनको लागि उहाँ एउटा इन्जिनियर पनि भएको उहाँले एउटा केही एउटा भिजन ल्याएको छ। त्यस्तै गरी उहाँको पनि एउटा भिजन छ होइन यो धरान उपमहानगरपालिकामा। त्यसैले यो भिजनले चाहिँ यो धरानलाई एउटा पर्यटकीय एउटा सुन्दर नगर एउटा यहाँनिर होइन, यहाँको आम्दानीको स्रोत, यहाँको जनताको एउटा आर्थिक जीवनस्तर माथि उठ्ने किसिमका एउटा कार्यहरू यहाँबाट हुनेछ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। र हामीले काभ्रेवासी र विशेष गरी पाँचखाल नगरपालिकाको तर्फबाट र हामी सबै यो आज आउने टिमहरूको तर्फबाट र हाम्रो बद्री ढुङ्गाना सर हाम्रो आउनुभएको छ, त्यस्तै गरी हाम्रो सरस्वती म्याडम होइन लगायतका हामी धेरै टिमहरू छौँ र हामीले चाहिँ आज एकदमै गौरवका साथ यो हामीले चाहिँ खुसी भएका छौँ र पुनः पनि फेरि भेटघाट गर्न पाइयोस् र भन्दै म यो अहिलेको यो कार्यक्रम र अथवा यो आफ्नो भनाइलाई अन्त्य गर्ने अनुमति यहाँहरूसँग माग्दछु। धन्यवाद, नमस्कार। म झम्को गौतम, पाँचखाल नगरपालिका वडा नम्बर 6 काभ्रे।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् ल ल सब।
हस्।